मर्निङ साथीहरू है। र फिलहाल चाहिँ म अहिले कहाँ आएको छु भन्दाखेरि चाहिँ यहाँ हाम्रो यहाँ नरेश भण्डारीज्यू हाम्रो जुन चाहिँ दाजु हुनुहुन्छ है, उहाँ दाजुको गाउँमा चाहिँ म आएको छु है। र किन आएको छु भन्दा त ब्लग ल्याइदिएको है नानी अनि नानीको आमाको लागि साथीभाइहरू। ल अब चाहिँ हामी यहाँबाट जानेछौँ है, मिहिनेत गरेर खाने। ओ ब्रदर, यो गाउँलाई के पो भन्छ? तामाङ गाउँ। ए बमबस्ती गैरी गाउँ भन्दो रहेछ है। अन्त उहाँ माथि तामाङ गाउँ छ अरे है। मजाको यहाँ अब हुन्छ नि, माथि सिड फार्मदेखि यतासम्मको अनि कुमदिनीदेखि तल तलको क्या जग्गाहरू चाहिँ मलाई साह्रै मनपर्छ साथीभाइहरू। र अहिले चाहिँ म गैरी गाउँमा छु है। उहाँ माथि चाहिँ तामाङ गाउँ भन्दो रहेछ, यहाँदेखि माथि चाहिँ। भिडियो मन पऱ्यो भने हजुरले सेयर गर्नु सक्नुहुनेछ साथीभाइहरू है। धेरै काम हुन्छ नि गाउँ बस्तीमा नि, मजा आउँछ, आफ्नो हेल्थ पनि एकदम स्ट्रङ हुन्छ हो। बिहान बेलुका एक्सर्साइज होइन। अब यहाँदेखि तल चाहिँ कहाँ जान्छ मलाई याद भएन है। र नेक्स्ट टाइम यो चाहिँ माथि तामाङ गाउँ है यताको है,
उयो खोलादेखि उता चाहिँ तामाङ गाउँ हो।
अगाडि अब
उयो खोलादेखि उता चाहिँ।
यहाँदेखि त तल गैरी गाउँ। हामी चाहिँ यसरी आइबस्छौँ नि त गाउँघरमा, अब गाडी चाहिन्छ होइन, उहाँको सुविधाको लागि दिएको गभर्मेन्टले गाडी होइन। कतिलाई याद छैन नि त एम्बुलेन्स कसरी के पाउँछ, कसले पाउँछ भनेर याद हुँदैन कतिजनालाई होइन। र प्रेग्नेन्ट वुमेन र नानीको आमाले चाहिँ है डक्टर देखाउँदाखेरि होइन चेकअपको लागि एम्बुलेन्स पाउँछ है, लानु ल्याउनु होइन। त्यसरी म एउटा सानोतिनो यसरी भिडियो बनाउँछु। I hope तपाईँलाई भिडियो मन पऱ्यो आशा गर्छु है। भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गर्नु नबिर्सिनु होला है।